गुड मर्निङ टिकापुर। नमस्कार सबैजनालाई। आज चाहिँ म बिहानै उठ्न बित्तिकै नुहाइ धुवाइ गरिसकेपछि मेकअप पनि गरिसकेँ। आज हामी यो पार्क घुम्नको लागि यो टिकापुर को पार्क हो है। यहाँ चाहिँ हामी यो बनाना उसमा छौँ। यति राम्रो सुन्दर छ यहाँको ठाउँ होइन। रिसोर्ट, बनाना रिसोर्ट रहेछ यहाँ चाहिँ नामै। हामी यहाँ आएर बसेका छौँ, हामी दिदी, टिका, म। अनि हामी चाहिँ अब यहाँबाट सुरु गऱ्यो, अब हामी घुम्न जाने हो। यो पार्क सबै घुम्ने हो, सबै भिडियोहरू बनाउँछु म हजुरहरूलाई देखाउनको लागि। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यो चाहिँ सुरुवात है। अब म धेरै यहाँ कहाँ कहाँ पुग्छौँ हामी सबै कुराहरू भिडियो गर्नेछु ल। Thank you. नमस्कार सबैजनालाई। हेर्नुहोस् त बयर यति फलेको छ नि यहाँ, लटरम्मै बयर। त्यही भएर मलाई एकदमै मन लाग्यो भिडियो खिच्न। हजुरहरूलाई मिठो लाग्छ कि नै? मलाई चाहिँ बेसरी मिठो लाग्छ है। हाम्रोतिर हुँदैन, यतातिरबाट टिकाहरूले लग्नुहुन्थ्यो दाङतिरबाट, अनि मैले खान्थेँ, खुब मन पर्थ्यो। आज यो बनाना रिसोर्टमा आएको थियौँ हामी। यहाँ चाहिँ कस्तो राम्रो बयर देखेँ अनि मैले भिडियो बनाएको है। नामै बनाना रिसोर्ट होइन, यहाँ जताततै बनानै बनाना छ। ल हेर्नुहोस् यहाँ टिका। टिका, हेलो दिदी, नमस्ते, गुड
हाई, हेलो,
नमस्ते, गुड मर्निङ, गुड मर्निङ।
मर्निङ। कस्तो लागेछ?
एकदम रमाइलो।
हामी पहिलोपटक है, म चाहिँ यहाँ टिका चाहिँ दोस्रो पटक, दिदी
म चाहिँ दोस्रो पटकमा आएँ, तर यो रिसोर्टमा त पहिलो।
मन पहिलो पटक।
र म चाहिँ पहिलोपटक है। दिदी राम्रो छ है, सुन्दर छ।
हजुर, एकदम।
रिसोर्टमा पहिलोचोटि, उसमा त दोस्रोचोटि।
बहिनी त
रङ नम्बरमा आइन्छ बाबु।
कति राम्रो खोला, निलो
सोध्ने हो क्या कतै हाम्रो मान्छे?
पानी त कस्तो दामी खोला।
सोध्ने। यो पुल कहिले बनिसक्ला है?
के
कत्रा के पिलर पनि
यत्रो खोला हेर्नु न, कत्रो खोला।
यतापट्टि ल्याउने होला है।
यो रङ बाटो आइला कि बाबु?
भेरीमा ममातिन्छ
खै यसलाई सोध त, यो म्यापलाई त म त लास्टै रिस उठ्छ बेला बेला।
सम्झिँदा सोल्टी जिउ। हामी चाहिँ टिकापुर पार्कमा आइसकेका छौँ घुम्नको लागि। निकै सुन्दर छ यहाँ। टिका दिदी, ओहो नि कस्तो राम्रो गुलाब फुल, फुल राम्रो गुलाबको काँटो भए सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। म त के राम्री छु र ओइ मायाकै हेराइ हो राम्रो।
मैले त्यही चेक गर्नलाई भनेको। दिदीले यति धेरै मैले भन्नुहुन्छ कि भन्नुहुन्छ कि भन्दै भन्दै भन्नुभयो। यो मैले सारङ्गी संसारमा आजभन्दा 5 वर्ष अगाडि होला गएको, दिदी शब्द याद गर्नुभएको रहेछ कि त्यसै कहाँ। नमस्ते सबैजनालाई। म चाहिँ हजुरहरूले मेरो भिडियो बिहानबाट हेर्दै आउनु भएको के अरे, कहिले कता कहिले कता छु। अनि दिदी यता आउनु न, कहाँ टाढा टाढा भाग्नुभएको?
अघि किन कहाँ भाग्नु?
हाम्रो भ्लगमा फेरि पनि स्वागत छ। अनि यो फुल तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ हाम्रो आकृति बहिनीले हामीलाई उताबाट आएर पार्कमै भेट्न आउनुभयो। अझ यस्ता राम्रा फुलहरूले हामीलाई स्वागत गर्नुभयो। यो मेरो प्रिय साथी धनमाया नेपालीको लागि बहिनीले ल्याउनु भएको गिफ्ट, अनि यो चाहिँ मेरो लागि। यो हाम्रो मनमा मस्तिष्कमा सधैँभरि रहिरहनेछ। बहिनीलाई thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी।
कता टाढै जानुभएको रहेछ, हामी यहाँ आएको गुड मर्निङ टिकापुर लेखेको देखेपछि यति धेरै फोन गरेर आउनुभयो भेट्न, धेरै धेरै धन्यवाद छ। अब हामी एकछिन सँगसँगै घुम्छौँ, रमाइलो गर्छौँ। बहिनीलाई दाङमा कहिलेकाहीँ स्वागत गर्न पाइयोस् है। एकदमै धेरै धेरै धन्यवाद छ। म एकदम ह्याप्पी छु, तपाईँले हामीलाई समय दिनुभयो, साथ दिनुभयो। हामी फेरि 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 नै नभन्नुला
नै नभन्नुला।
भन्दै घुम्छौँ।
कस्तो राम्रो पार्क छ है।
फोटो खिचिहाल।
यो चाहिँ वीरेन्द्र राजाको।
मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, सबै थोक हौ मेरो, साँच्चै सबै थोक हौ मेरो। खोली सलाला खोली सलाला झलीको झलाला, खोली सलाला झलीको झलाला, हा झलीको झलाला।
हेर न, हेर त, मैले नराम्रो ठाउँमा ल्याएको छु बाबु।
कस्तो राम्रो
मैले त्यहाँ सब भनिसकेको छु दाइलाई, हजुरहरूलाई।
200 रुपियाँ
अगाडि भनिसकेको थिएँ दाइलाई मैले उता स्वागतका लागि।
राम्रो गुलाबको फुल रहेछ कि यहाँ, गुलाबको फुल अनि धुपी सल्लाहहरू क्या दामी छ कि।
हे एउटै मान्छे दुईटा मन हुन्छ सधैँ दुमन, पूर्व पश्चिम घुम्दा घुम्दै ढल्किसक्यो जोबन।
घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जबान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जबान, लौ हाँस्दै खेल्दै गइगयो जबाना।
गइगयो सबैलाई नमस्ते टिकापुर कैलालीबाट।
साथीहरू, यहाँ चाहिँ कस्तो रहेछ भने यो पानीको आकार छ नि जुन, यो आकार चाहिँ ठ्याक्कै नेपालको नक्सा जस्तो रहेछ कि यहाँ यो टिकापुर पार्कभित्र। यसो हेरेँ मैले, अनुसन्धान गरेँ होइन, ल हेर्नुहोस् त, सेम
डर मान्नु भएन र?
नेपालको नक्सा जस्तो के, छक्क परेँ म त। कस्तो राम्रो के कमलको फुल है, यहाँ कमलको फुल नराम्रो ठाउँमा फुल्छ भन्ने साँच्चै हो रहेछ। हेर्नु त, यस्तो हिलोमा फुलेको फुल कति राम्रो छ। कमल फुल फुले झैँ हिलैमा, फुले झैँ हिलैमा। यस्तो मन पर्यो मलाई यो फुल, त्यही भएर भिडियो खिचिरहेको छु है। कस्तो राम्रो पानी डुङ्गा। फाइनल्ली हामी यो टिकापुर पार्क चाहिँ घुमिसक्यौँ। अब चाहिँ हामी चिसापानी घुम्न जाँदैछौँ। हाम्रो बहिनी प्यारी हामीलाई एकदमै माया गरेर सम्मान गरेर फुल लिएर एकदमै स्वागत गर्नुभयो पार्कमै। Thank you बहिनी, आकृति बहिनी, यहाँ दिदीहरू।
धन्यवाद दिदी। हजुर thank you है सानो। अब हामी जाने, धेरै खुसी लाग्यो भेटेर। अब के भन्नु कि तपाईँलाई, जता हेऱ्यो
यहाँको विशेषता भनेकै
विशेषता भनेको बनाना होइन,
जता हेऱ्यो केरै छ, जता हेऱ्यो केरै
बनाना रहेछ क्या, केरा खेती।
म त छक्कै परेँ यो केरा बारी देखेर के।
छ। यता पनि केरा छ,
हेर्नु न पारी वारी
केरा छ,
त्यही त
जम्मै
केरा छ।
यहाँनिर
हेर्नु न, आहा
अब कता हो नानी? यतै हो आकृति?
हजुर।
केरा पुरै केराको खेती के।
यतै हो नि। हामीलाई चाहिँ गाइड गर्नका लागि हाम्रो यतैको कैलालीको आकृति बहिनी आउनु भएको छ, उहाँले भन्दै हुनुहुन्छ। र अहिले चाहिँ केरा यति धेरै फलेको छ साथीहरू।
कति बजारमा त केरा मात्र पाइन्छ होला है टिका, यहाँ त
यहाँ त
कति सस्तो, 10 रुपियाँ किलो नि, 10 रुपियाँ दर्जन नि मिल्छ।
हेर्नु न रुख।
हो र।
ए
सिजनको बेला 10 रुपियाँ दर्जन, 20 रुपियाँ दर्जन गरेर गर्छ।
है
ए
आज चाहिँ के बार मङ्गलबार झन्, आज त हाट बजार हुन्छ।
है चाहिँ नि केरै केरा लगेर जाने हो क्या कि माया?
ए पुरै केरै केरा, तोरी हेर्नु न
तोरीहरू पनि फेरि तोरी पाकेको।
तोरी पाकेर
पाकेर, गहुँ फेरि हेर्नु न हरियो।
अँ
ला राम्रा खेती योग्य जमिन के यहाँ।
लास्टै के लास्टै केरा।
दिदी के यहाँ एउटा दुईटा टुक्रा किनेर जानु न
लो नि त, कसले सम्पर्क गर्ने हो?
ल छिटो के।
लो त छिटो।
नारियलको रुख
नरिवल आइपुग्यौँ। तपाईँहरूलाई सबैलाई देखाउँदैछु म टिकापुर पार्कको अगाडि अटोहरू पाउने ठाउँ अनि त्यहाँको बस्ती, यहाँका गस्ती सबै कुराहरू तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् हाम्रो अगाडि सेतो बोइलर जस्तै कुखुराले बाटो काट्दैछ।
बिचरा माग्नु होला त्यो उसलाई।
हामी एकदम पोजिटिभ भएर अगाडि बढिरहेका छौँ साथीहरू। ल हेर्नुहोस्, अँ हो, यहाँबाट हो कि मेन गेट है नानी?
यहाँबाट जाने हो? हजुर, हामी त उल्टो पो गएछौँ।
अँ ऊ हेर्नु माया।
ए दामी रहेछ। ओहो नि
अगाडि फेरि अगाडि गएपछि बाँदर चाहिँ लखट्छन् है।
बाँदरले
अब कता हो नानी?
अब सिधा जानु, यो चाहिँ गेट हो।
गेट ल हेर्नु।
ल हेर्नुहोस्, हार्दिक स्वागत।
अब सिधा यता, यो यताबाट जानु है, यता यता दाइ, यता।
तिम्रो
सञ्चिता विश्वकर्माको गाउँ बस्ती।
यो यात्रा सुनौलो अनि साथ।
भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए
दिदी हजुर भन्नुहुन्थ्यो त बनाना। अर्को यो पनि यहाँ पनि छ।
ए यहाँ पनि छ।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
बिना म्युजियम सजाए तिमीलाई, ए बाबु यहाँ छिरौँ न बाबु,
बनाना।
के छ र यहाँ?
यहाँभित्र ऊ छ के
जन्ती है यहाँ टिकापुरमा है।
बेहुला होइन, त्यहाँ व्रतबन्ध हो क्या?
विवाह होइन यो,
ए विवाह नै हो।
विवाह। यहाँ त सानो भाइ छ त दुला त।
के हो, सानो उसमा बसे नि के अरे। साथीहरू, हामी चाहिँ टिकापुर पार्कबाट सिधै हाम्रो गाडीको 40 45 50 60 70 हुँदै स्पिड बढाउँदै हामी चाहिँ फाइनली चिसापानी आइपुग्न लाग्यौँ। यो गाडी चाहिँ नेपालगञ्जबाट महेन्द्रनगर जाने रहेछ।
यताबाट महेन्द्रनगर जाने।
हामी हो दिदी, यही हो बाटो, महेन्द्रनगर रोड यही हो। अनि हामी चाहिँ अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, अब केही बेरमै साथीहरू, केही मिनटमै हामी आउँदैछौँ चिसापानीको सुप्रसिद्ध पुलमा, जुन पुल विश्व प्रख्यात रहेको छ साथीहरू। त्यहाँको विशेषता तपाईँहरूलाई भन्नै पर्दाखेरि, सुन्नै पर्दाखेरि अझै धेरै कुराहरू चाहिँ त्यहीँका मान्छेहरूले जानकारी गराउनुहुनेछ। मैले यसो नङ पनि देखाएको है साथीहरू, हेर्नुहोस्।
ए
ए बाँदरहरू हेर्नु, यी यहाँ बाँदर, ए नानी बोकेर, ए यहाँ गाई गोरु लिएर मान्छेहरू घर फर्किँदैछन्,
बाँदर घाँस बोकेर।
घाँस लिएर। यसरी नै आउँथ्यौँ हामी पनि ग्वालाबाट, अलिकति भए पनि हुन्छ भनेर क्या नि।
के हेर्नु न कति धेरै गाई गोरु, कति अगाहन टन्नु।
चिसापानी 2 किलोमिटर
साह्रै राम्रो पश्चिम त है।
चिसापानी। अब पुल चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ हामीले खास गरेर। अनि यहाँ चाहिँ डेन्जर भनेर यस्तो देखाएको छ हेर्नु साथीहरू।
बाइक
पश्चिमतिर विकास छैन, विकास छैन, विकास छैन भनेर सुन्छौँ हामीले धेरै जसो, तर हाम्रो पश्चिममा एकदमै राम्रो विकास भएको छ साथीहरू। अब गाउँ गाउँमा त छैन पुगेको, हामीले त्यो मध्यनजर गर्नै पर्छ, तर मेन हाइवे चाहिँ यस्तो राम्रो छ कि सम्भवतः मलाई लाग्छ सायद पूर्वमा पनि यस्तो छैन छ, त्यहाँ पनि छ, दामी छ त्यहाँ पनि। यहाँ चाहिँ गजब छ साथीहरू। ल हेर्नुहोस् है, आयो कर्णाली चिसापानी।
फाइनल्ली पुल आयो नि।
फाइनली पुल आयो, पुल आयो, फाइनली फाइनली फाइनली। अब के के गर्छौँ, कसो कसो गर्छौँ सबै तपाईँहरूलाई देखाउँछौँ है। फोटो खिचेको, भिडियो खिचेको सबै देखाउँछौँ। ल हेर्नु चिसापानीको पुल,
हो,
यो चाहिँ चिसापानीको बस्ती भयो।
बजार राम्रो रहेछ होइन यहाँनिर।
दिदी यहाँ पनि मैले उ त्यो
राम्रो पानी है दिदी,
एकदम मिलो।
देखाएको थिएँ कि यो हेर्नु न,
कर्णालीको पुल।
कर्णाली।
कसरी स्वान कट्छ कि बाबु, देख्यौ?
यहाँबाट कर्णाली पुग्नु कति टाइम लाग्छ?
खोइ
यहाँबाट कर्णाली जानलाई कति टाइम लाग्छ बहिनी? अब
जाने हो?
इन्डिया पुग्ने हो कि हामी त? हामी चाहिँ चिसापानीको पुलमा, एकदमै फेमस पुलमा हामी घुम्न आइसकेका छौँ।
मलाई भिडियो पठाइदियो। भयो बाबु, कतिवटा आयो?
टिकासँग फोटो खिच्नको लागि एकदमै भिडभाड हुनुहुन्छ है यहाँ।
गाडी।
गाडी आएको छ है, गाडी। म चाहिँ भिडियो खिचिरहेको छु, यहाँ फोटो खिचिरहनु भएको छ पुलमा।
10 चोटि सलाला सलाला रापति भेरी गयो माया फर्केर नहेरी, ए सलाला रापति भेरी गयो माया फर्केर नहेरी, ओ गयो माया फर्केर नहेरी। मेरो गीत कस्तो लाग्यो?
एकदम झक्कास छ अहिले, झक्कास छ।
ह्यान्डसमलाई भन्नु नि दिदी।
हामी चाहिँ खास कर्णालीमा आएर भेरीको गीत गाइरहेछौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ कर्णालीको चिसापानी पुल भनेपछि सायद तपाईँहरूले धेरै नै हेर्नु भएको, मिडिया के अरे गुगलमा पनि हेर्नु भएको, अनि यसको बारेमा धेरै सुन्नु भएको छ होला।
कति राम्रो, कति मेहनत गर्नुभयो होला कि यो पुल बनाउन है। हजुर घर यहीँ हो भाइ? हाम्रो भाइले कस्तो राम्रो फोटो खिचिदिनु भएको छ। Thank you भाइ।
Thank you दिदी।
फेरि आउँछौँ है।
हुन्छ दिदी, आउनु होला।
ल।
अनि आज फेरि फाइनली हामी चाहिँ यसरी आयौँ, घुम्यौँ, एकदमै रमाइलो लाग्यो, धेरै नै धेरै रमाइलो लाग्यो। Thank you so much सबैजनालाई। हाम्रो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि यहाँ आम आम लाग्यो भने चाहिँ आउनु होला। जिन्दगीमा
आमामा आउनु आउनु लाग्छ, आउनै पर्छ।
मरिलाने केही पनि छैन साथीहरू, सधैँभरि काम काम भन्ने होइन, कहिलेकाहीँ घुमघाम पनि गर्नुपर्छ। त्यही भएर म चाहिँ यसपालि चञ्चला दिदीसँगको एकदम मस्त टुरमा छु साथीहरू, आफ्नै बिन्दास सुरमा छु। अनि हामी चाहिँ अहिले कर्णालीबाट गइरहेछौँ, कर्णालीको माछा पनि देखाउने भनेको छौँ, अहिले हेर्दै गर्नु होला। हे जति खायो उति मिठो कर्णालीको माछा, चिसापानी पुल हेर्नुहोस् त देख्नुहुन्छ आछा, घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना, घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना, म्याउसुली हाँस्दै खेल।
खेल्दै गयो घाँसै काटौँ खोली दोभाना, गयो जमाना, हाँस्दै खेल्दै गइगयो जमाना।
म त यस्तो छु साथीहरू है, यत्तिकै हिँड्नै बस्नै मन नलाग्ने, बोलिहाल्न पर्ने, केही भनिहाल्न पर्ने, बेला बेलामा यसरी फोटो पनि खिचिहाल्न पर्ने। यस्तो छु। दिदीले पनि गीत गाउनुहुन्छ साथीहरू। अब दिदीको एक टुक्का गीत सुन्छौँ हामी। ल भिन्नी झोलामा
ट्र्याकै ट्र्याक छैन
भगवान
यहाँ ट्र्याक चाहिँदैन के, यहाँ स्टेजमा मात्रै ट्र्याक चाहिने।
म त फेरि गाउनै सक्दिनँ।
सम्माननीय प्रधानमन्त्री श्री गिरिजा प्रसाद कोइरालाज्यूबाट यस पुलको उद्घाटन मिति 2000, आमा मभन्दा 2 वर्ष जेठो,
बिचारो गिजाबसको उद्घाटन भएको रहेछ 2050 साल।
पुल रहेछ नि
2050 साल माघ 28 गते सोमबारका दिन सुसम्पन्न भयो। Thank you so much सबैलाई, thank you.
Karnali.
Karnali पुल,
वा खोला,
कर्णालीका पुल,
कर्णालीका पुला, का पुला, कर्णालीका पुला, कर्णालीका पुला,
कर्णालीका भइयो
भुला भैया र नभुला, फेरि भैयो र नभुला।
साइडलाई एकदम मनपर्छ, त्यही भएर बन्दीपुर
हामीलाई एकदमै रमाइलो लागेको छ। भिडियो हाल्ने हो कि
हाल्ने हो क्या, त्यो त रमाइलो त भएको हो, हाल्ने हो।
बन्दीपुरे माया।
जाउँला
ए आयौँ हामी कर्णाली घुम्नलाई,
कर्णाली घुम्नलाई,
कोही आएन मायामा झुम्नलाई,
माया पानको पात, ए माया तिमीलाई सम्झन्छु
माया दिनको रात मर्स्याङ्दी
ल,
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।
माया तिमीलाई सम्झन्छु दिनको रात।
भयो,
माया बोल्नुहरू
एकदमै रमाइलो लाग्यो टिका।
धेरै धेरै रमाइलो।
यस्तो बिजी बाटो, यस्तो सुन्दर पुल हामी चाहिँ भिडियो खिच्दै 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 आएका छौँ, क्या रमाइलो लागिरह।
अनि यो बाटोमा चाहिँ कहिलेकाहीँ कस्तो डर लाग्छ भने, यो बाटोमा धेरै पूर्व पश्चिम राजमार्ग नै हो नि त यो मेन। अनि यहाँ चाहिँ धेरै गाडीहरू चल्छन्, अनि यहाँ बिचैमा फोटोसोटो खिच्ने, भिडियो बनाउने कामहरू पनि चलिरहेको हुन्छ। बाई। त्यही भएर हामी चाहिँ, मलाई चाहिँ अलिअलि डर लागे जस्तो भए हुन्छ, तर पनि म एकदम खुसीका साथ, ह्याप्पीका साथ बाबु बिस्तारै है हिँडिराखेको छु। अब हामी चाहिँ सबै घुमेर भ्याइसक्यौँ साथीहरू, अब हामी घर जान्छौँ।
घर जान्छौँ,
टिकटक पनि।
अचम्मै लाग्यो है।
हजुर हजुर, नमस्कार नमस्कार। ए घुम्न आउनु भयो?
ल भयो बाबु। मृग
अँ बिचरा।
हिँड के पुन्टा, यिनीहरूले हेरे कि
समात्दै सकिन्छ है।
अँ यो बुढी भए रहेछ।
तिनीहरूले हिँड।
ल हिँड हिँड बाबु। ल
यो राष्ट्रिय निकुञ्ज नि, बर्दिया राष्ट्रिय निकुञ्ज नि।
हेर्नु है,
हेर्नु है साथीहरू, जरायो
ठुला के बाबु
छ कि बाबु छैन।
खान्न होला कि होला साथीहरू। ए भगवान्, पत्रा हुन् कि सिंह।
साथीहरू हेर्नु त, ल हिँड बाबु,
दिदी बाबु बाबु बाबु, ए भगवान्, बिस्तारै चलाउनु बाबु।
त्यहाँनिर त्यसको हेर्नु।
कति धेरै जरायो।
नडराउनु क्या आज हेर्नु न।
दिदी हेर्नु न दिदी।
यिनीहरूलाई बानी लगाइसक्यो हो कि।
बाबु पख है पख है, एकैछिन है, म उमालाई ऊ पठाइदिन्छु क्या। ए गयो।
उतातिर पठाइदिनु त दुई चारवटा।
अँ के ल आऊ खाना आऊ।
दिनु न।